सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्दा दुईवटा ब्याट्सम्यान ओपनर नै शून्यमा आउट भयो, जसको बावजुद सुदूरपश्चिमले ठुलो रन बोर्डमा लगाउन सफल हुन सकेनन्। तर आरिफ शेखले चाहिँ अलि 25 रन हान्नुभयो, जुन कि त्यो टिमलाई धेरै बेनिफिट भयो, जसको बावजुद दिपेन्द्र सिंह ऐरीले पनि 39 रन लगाउनु भयो। त्यो आउने फिनिसरहरूलाई अलि बेनिफिट्स पायो, जसको बावजुद आउने फिनिसरले एउटा 53 रन हान्नुभयो 20 बलमा, जुन कि 6वटा छक्का हानेको थिए। 265को स्ट्राइक रेटमा राम्ररी प्रदर्शन गरेको ब्याट्सम्यान थियो, जुन कि सुदूरपश्चिमको टोटल रन भयो 147 20 ओभरमा। यति सानो रन सुदूरपश्चिमले दियो, तर पनि काठमाडौँ गोर्खासले चेस गर्न सकेनन् र साथै सुदूरपश्चिमले 29 रनले यो म्याच जितेको छन्, जबकि क्याप्टेन करण केसरीले, सुदूरपश्चिमको क्याप्टेन करण केसरीले 4वटा विकेट निकाल्नुभयो, बेस्ट पर्फर्मेन्स दिनुभयो सुदूरपश्चिमको एगेन्स्ट। सनी पटेलले पनि 2 विकेट र राशिद खानले पनि 2वटा विकेट निकाल्नुभयो, जुन कि धेरै महत्त्वपूर्ण भयो काठमाडौँ गोर्खासको लागि र काठमाडौँ गोर्खासको लागि यो धेरै महत्त्वपूर्ण भयो, जसले गर्दा सुदूरपश्चिमलाई 147 सानो रनमा नै रोक्न सफल गरे। तर साथमा उनीहरूको केही ब्याट्सम्यानहरूले रन मार्न सकेनन्, जसको बावजुद सुदूरपश्चिमले 29 रनले यो म्याच जितेको छ। काठमाडौँ गोर्खासले यति सानो रन चेस गर्न सकेनन् बा टाइगरले यति राम्रो शिकार गर्यो कि 147 रनमा नै जित हासिल गर्यो। सुदूरपश्चिम पहिलो वर्षको फर्स्ट यस्तो टिम हो जुन कि फाइनलमा पहिलो नम्बरमा आफ्नो नाम अर्जित गराएको हो कि फर्स्ट यस्तो टिम हो जुन कि पहिलो पटक नै फाइनलमा पुगेको हो। त्यस विरुद्ध बाद नै जनकपुर बोल्ट्स फाइनलमा पुग्यो, अन्यथा उनीहरूलाई हारको सामना गर्नु पर्यो फाइनलमा फर्स्ट सिजन। तर यसपालि नै राम्रो प्रदर्शनको साथ अगाडि बढिरहेको थियो। यसपालि नै फाइनलमा पुग्न सक्ने सम्भावना रहेको छन् सुदूरपश्चिमको, तर बेस्ट टिमको साथ उत्रेको थियो काठमाडौँ गोर्खास, तर केही पनि गर्न सकेनन्। यतिको सानो रन पनि चेस गर्न सकेनन् काठमाडौँ गोर्खासले, हारको सामना गर्नु पर्यो सुदूरपश्चिमसँग। सुदूरपश्चिमले एकदमै राम्रो खेल्यो, जित हासिल गर्यो। आजको लागि यति नै। जय नेपाल।